साउन 1 गते शुक्रबार नवलपरासीको दाउन्नेमा ट्याङ्कर र बस ठोकिँदा 8 जनाको ज्यान गयो, 10 जना घाइते भए। यसअघि पनि दैनिक जसो मुलुकको कुनै न कुनै स्थानबाट सवारी दुर्घटनाको खबर आइरहेका छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार यो आर्थिक वर्षमा मात्रै सवारी दुर्घटनामा परी मुलुकभर 1816 जनाले ज्यान गुमाए। यो संख्या गत वर्षको भन्दा झण्डै 100ले बढी हो। मुलुकभर सवारी दुर्घटनाको संख्या बढे पनि काठमाडौँ उपत्यकामा भने गत वर्षको तुलनामा कम भएको प्रहरीको दाबी छ।
70-71मा 4672 दुर्घटना भयो। अहिले चाहिँ 71-72मा 4549, अनि करिब 100 भन्दा बढी दुर्घटनाहरू घट्यो। जबकि जनसङ्ख्या त प्रत्येक वर्ष बढिराखेकै हुन्छ, सवारी साधन पनि प्रत्येक वर्ष बढिराखेकै हुन्छ, ड्राइभरको सङ्ख्या पनि प्रत्येक वर्ष बढिराखेकै हुन्छ। तर सवारी दुर्घटना किन घट्यो त भन्दा यसका दुई तिनवटा रिजन प्रष्टै देखिन्छ। एउटा त हामीले ड्रिङ्क एन्ड ड्राइभ जुन क्याम्पेन ट्राफिक महाशाखाले 3 वर्षदेखि यसलाई निरन्तरता दिएको छ र यसलाई पर्फेक्ट एक्सनमा लगेको छ।
विकसित देशको तुलनामा नेपालमा दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या एकदमै धेरै छ। अहिले नेपालमा प्रति 10,000 सवारी साधनबाट वर्षेनी 11 जनाको मृत्यु भइरहेको छ। तर विकसित देशहरूमा भने प्रति 10,000मा 1 देखि 2 जनाले मात्रै ज्यान गुमाउँछन्। महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख डीआईजी जयबहादुर चन्दका अनुसार 86% दुर्घटना सवारी चालकको लापरवाहीकै कारण हुन्छ। यसका साथै कमजोर सडकको संरचना, सवारी साधनको अवस्था लगायतका कारणले पनि दुर्घटना हुने गरेको छ।
सबभन्दा बढी सवारी चालकको लापरवाही भनेर 87% हाम्रो फाइन्डिङमा सवारी चालक भनेको छ, अनि 13% अरू फ्याक्टरहरू। अरू फ्याक्टरमध्ये अब रोड पनि आयो, रोड इन्जिनियरिङ, त्यसपछि हामीहरूको अनुशासन, सडक अनुशासनको जुन पालना गर्ने सिस्टम छैन त्यो, त्यसपछि प्यासेन्जरहरू, हिँड्ने बटुवाहरू, अरू धेरै फ्याक्टरहरू छन्।
अहिलेसम्म जति पनि ठूला दुर्घटना भएका छन्, प्राय सबै दुर्घटनाको छानबिन समिति गठन भएको छ। समितिले दुर्घटना न्यूनीकरणका लागि विभिन्न सुझाव दिँदै प्रतिवेदन पनि बुझाएका छन्, तर ती प्रतिवेदन कार्यान्वयन नभई ढुसी परेर बसेको पाइन्छ। अर्कातिर ट्राफिक नियम मिच्नेहरूका कारण पनि दुर्घटना दोहोरिरहेको छ।
हरेक मान्छेलाई छिटो पुग्नु छ, हरेक मान्छेलाई पहिलो हुनुपर्ने भएको छ। मैले पहिलो हुनुहोस्, छिटो पुग्नुहोस्, तपाईँ नै छिटो पुग्नुहोस्, तर अर्काको लाइन मिचेर छिटो पुग्ने होइन। लेन अनुशासन पालन गर्नुहोस्, सबैले घरै जाने हो बेलुका। लेन अनुशासन पालन नगर्ने, तछाड मछाड गर्ने, these are the reason. त्यसलाई के भनौँ भने एउटा सडक अनुशासनको पालना पनि भइरहेको छैन, हामीमा धैर्यता पनि छैन, र सँगसँगै यो सामन्ती सोच छ नि, तपाईँ हामी सबैमा थोर बहुत छ क्या, अर्कालाई मिचेरै अगाडि बढ्ने, त्यो भनेको फ्युडलिस्टिक एटिच्युड भन्छु म। त्यसबाट हाम्रो स्कुलिङको पार्ट हो, फेरि हाम्रो शिक्षा दीक्षाले यो कुरा हेर्ने हो, ट्राफिक पुलिसले हेर्ने होइन फेरि।
अहिलेसम्मको तथ्याङ्क हेर्दा नेपालमा बर्खायाम र चाडबाडको समयमा बढी दुर्घटना हुने गरेको छ। अहिले बर्खाको मौसम छ, त्यसमाथि चाडबाड पनि नजिकिँदैछन्। यस्तो अवस्थामा दुर्घटना कम गर्न जनचेतना अभिवृद्धि र कानुनको पालना गराउने संयन्त्र चुस्त पार्नु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।